सम्पूर्ण शक्तिहरूलाई जुन स्थान दिनुपर्ने हो त्यही स्थान दिएर प्रतिस्थापित गरिएको छ। पशुपतिनाथको छेउमा वत्सला देवी हुनुहुन्छ, गुहेश्वरी माता साक्षात् पशुपतिनाथको समीपमा हुनुहुन्छ। पशुपतिनाथकै भित्र सूर्यनारायण हुनुहुन्छ, गणेश हुनुहुन्छ, लाल गणेश हुनुहुन्छ, त्यस्तै गरी हनुमानजी हुनुहुन्छ।
लाल गणेश,
साक्षात् मनोकामना माताको प्रतिमूर्ति प्रतिस्थापित गरिएको छ, नवग्रह प्रतिस्थापित गरिएको छ। सबैभन्दा पुरानो नेपालकै पुरानो ब्रह्माको मन्दिर त्यहाँ छ। त्यसैले पशुपतिनाथ अन्नपूर्णको छ, बासुकी नाग हुनुहुन्छ। जुन शक्तिलाई जहाँ राख्नुपर्ने हो वैदिक परम्परा अनुसार प्रतिस्थापन गरिएको छ। त्यसैले पशुपतिनाथमा पदार्पण गर्दा पाइला राख्दा नै छुट्टै खालको भाइब्स आउँछ। पशुपतिनाथमा त हजुर रुखको रूपमा जन्म लिन पनि मानिसले ठुलो पुण्य गरेको हुनुपर्छ। ती पशुपतिनाथमा रुखको रूपमा उम्रिएका पनि ती दिव्य पवित्र आत्माहरू हुन्। त्यसैले त्यहाँ बाँदरको रूपमा, हनुमानको रूपमा, त्यहाँ भैरव कुकुरको रूपमा जन्म लिन पाउनु पनि ठुलो पुण्य हो। त्यसैले त्यहाँ पशुपतिनाथले आफू विराजमान रहन्जेल नन्दी साँडेलाई सधैँ सँगै राख्नुहुन्छ।